सहरी एरियामा घर बनाउँदै हुनुहुन्छ भने त्यसमा चाहिँ अब दायाँ बायाँ चाहिँ घरहरू हुन्छ र कम्पाउन्ड वालहरू हुन्छ। त्यस्तो बेलामा चाहिँ सिट पाइल चाहिँ अनिवार्य रूपमा गाड्नुपर्छ, नत्र गाडेन भने चाहिँ वाल भत्किने, घरहरू नै भाँसिने, क्र्याक आउने, चर्किने त्यस्तो धेरै सम्भावना हुन्छ। यसलाई कसरी राखिन्छ त भन्दाखेरि हामीले सानो छ भने चाहिँ जेसिबी ल्याएर त्यसमा चाहिँ गोलो पाइप वा सर्कुलर पाइप भन्छ, त्यसलाई चाहिँ गाडेर यसरी हामीले यसैमा जस्तो चाहिँ जहाँ वालहरू वा घरहरू नभासियोस् भनेर चाहिँ तल गाडिन्छ। अनि तल गाडिसकेपछि चाहिँ यो खन्दै जाने हो र यसलाई चाहिँ वाल वा घरलाई चाहिँ यसले टेका दिन्छ। यसमा अझै पाता राख्नु पनि बाँकी छ। यसमा जस्तो खनिराखेको छ नि, यो खन्दाखेरि चाहिँ यो सिट पाइलले चाहिँ त्यो वाल वा घरलाई चाहिँ भाँसिन वा क्र्याक हुनबाट जोगाउँछ। यो चाहिँ वरिपरि घर छ भने चाहिँ अनिवार्य रूपमा खन्दै गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले हेर्नुपर्छ भने चाहिँ छिमेकीसँग फेरि झैझगडा हुने, मुद्दा मामिला हुने जस्तो कामहरू हुनसक्छ। त्यही भएर बचेर काम गर्नुपर्छ।